मुख्य कुरा के हो भने यो चलचित्र निर्माण गर्नुभन्दा अगाडि 1-1.5 वर्ष लाग्छ चलचित्र निर्माण गर्नलाई, त्यसको प्रक्रिया सुरु गर्नलाई। त्यसपछि चलचित्र निर्माण भइसकेपछि निर्माण हुनुभन्दा अगाडि नेपाल सरकारको निकायहरूबाट स्क्रिप्टको स्वीकृति, त्यो स्वीकृति लिइसकेपछि इजाजत लिएपछि हामी छायाङ्कनमा जान्छौँ। छायाङ्कन समाप्त भइसकेपछि त्यो चलचित्रलाई सेन्सर गर्छौँ। सेन्सरले जब पास गर्छ अनि मात्रै चलचित्र प्रदर्शनको लागि थिएटरमा आउँछ। अब प्रदर्शन गर्न कति गाह्रो छ भन्ने कुरो तपाईँहरू चलचित्र पत्रकारहरूलाई राम्रोसँग थाहा छ। त्यो डेट निकाल्नु भनेको ठुलो महाभारतको लडाइँ लड्नु सरह हो। त्यसरी डेट निस्किन्छ। अनि डेट निस्किसकेपछि यसरी सबै प्रक्रिया पुरा गरेर प्रदर्शनको मुखमा आएको बेला एउटा व्यक्ति कसैले गएर मुद्दा हालेको भरमा र अर्को पक्षको कुरै नसुनिकन अदालतले भनौँ न्यायाधीशले त्यसरी एकतर्फी रूपमा रोक्नु चाहिँ त्यो उचित हुँदैन। त्यो दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, त्यसमा के कमी छ, कमजोरी छ। अब त्यो हो भने त हरेक चलचित्रलाई कुनै न कुनै एउटा व्यक्तिले रिलिज हुनुभन्दा अगाडि गएर मुद्दा हालेर स्टे अर्डर लिने प्रचलनको सुरुवात हुन्छ। त्यसकारणले न्यायाधीश महोदयहरूले के बुझ्नु पर्यो भन्दाखेरि कसैले मुद्दा हाल्छ भने दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, अनि त्यो कुरो सही हो होइन भनेर अनि मात्र त्यसमा कानुनी प्रक्रिया अघि बढाउनु पर्यो। त्यसकारणले म न्यायाधीशज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने एकतर्फी रूपमा रोक लाउने काम गर्नुहुन्न। त्यसले यहाँ सयौँ स्रष्टाहरूको परिश्रम मर्छ, धेरै कलाकार प्राविधिकहरूले गरेको त्यसमा योगदान मर्छ, हाम्रो अभिव्यक्तिको स्वतन्त्रता मर्छ। भनेपछि कुनै पनि निर्णय आउनुभन्दा अगाडि फेरि रिलिजको डेट मुखमा आएको बेला त्यसरी रोक्नु चाहिँ कानुनी रूपमा पनि उचित होइन भन्छु म चाहिँ।